भनेर भन्दाखेरि चाहिँ अनि त्यहाँ आएको म, नभए त मैले त्यहाँबाट त घरै लाने विचार गरेको, नसक्ने भएर अब बाँच्ने छोरी बाँच्ने भन्ने छैन, चान्स छैन। अनि त्यहाँदेखि त्यसो भनेपछि त म घरमै लान्छु, अब के गर्नु त केही छैन, अब हेर्ने मुख हेर्ने, अब मुख हेर्दै हेर्दै अब मरे नि अब घरैमा लगेर मार्ने भनेर भन्दाखेरि अनि टिचिङमा यहाँभन्दा अलिक सहुलियत छ त्यहाँ।
भन्नु भएन कि मैले किडनी दिँदैछु भनेर भन्नु भएन कि न त 8-9 लाख रुपियाँ न त अब अरूहरूले सहयोग आउँथ्यो, अहिले ट्रान्सफर हुन्थ्यो होला नि त, तपाईँ आफैले दिने हो भने त त्यस्तो केही कुरा भयो?
त्यस्तो कुरो त त्यहाँ चाहिँ भएन, यहाँ टिचिङमा आएर चाहिँ भयो।
टिचिङमा कतिमा गयो तपाईँ आफैले दिने भयो?
चाहिँ मेरो डायलिसिस छुटेपछि मलाई एकदमै गाह्रो हुन्छ। हप्तामा दुईचोटि डायलिसिस नगरे अनि अब डायलिसिस गर्नुपर्छ हप्तामा दुईचोटि।
हजुर
सबैजनाले सहयोग गर्दैदेखि म प्रतिरोपण गरेर छोरीलाई बचाउने इच्छा छ मेरो, त्यति नै हो, अरू त।
हजुर। हाम्रो विजय नेपाल टिभीको उसबाटै म तपाईँलाई दिन्छु। दीपक विष्ट हुनुहुन्छ उहाँ। तपाईँलाई नै बहिनी लिनुहोस्। हाम्रो दीपक विष्ट दाई हुनुहुन्छ। प्रिय दर्शकवृन्दमा स्वागत, यो हो विजय नेपाल टिभी। म उपस्थित भइसकेकी छु सीता राई। कार्यक्रममा विभिन्न क्षेत्रको व्यक्तित्वहरूसँग विशेष र रमाइलो कुराकानी गर्ने गर्छौँ। तर आज त्यो रमाइलो कुराकानी नभएर मैले दुईजना बाबा र छोरीलाई लिएर आएको छु, जुन चाहिँ हाम्रो ओखलढुङ्गा जिल्लाको मूलखर्क गाउँपालिका सिस्नेरी बासिन्दा भेषकुमारी थापा हुनुहुन्छ र उहाँको बाबा हुनुहुन्छ विष्णुकुमार थापा। र हाम्रो भेषकुमारी बहिनी हुनुहुन्छ, उहाँको चाहिँ दुइटै किडनी फेल भएकोले उहाँहरूको अहिले उपचारको क्रममा भेनसबाट टिचिङमा ट्रान्सफर गरिएको छ। अहिले अब टिचिङमा उपचारको क्रममा हुनुहुन्छ र उहाँको एसएलसी पनि नजिकै सकेकोले उहाँहरूलाई केही राहत मिलोस् र अलिकति सहयोग रकम पनि लिएर आएको छु। त्यो सहयोग रकम चाहिँ म अहिले इन्टरभ्यूमै खुलाउनेछु। अहिलेलाई म उहाँ दुईजनालाई स्वागत गर्न चाहन्छु। ओके, भेषकुमारी बहिनी स्वागत छ विजय नेपाल टिभीमा। अनि हाम्रो अङ्कलजीलाई पनि।
हजुर धन्यवाद।
अङ्कलजी, अनि अब सन्चै हुनुहुन्छ त किन भन्नु होइन, अब बिचरा बहिनी बिरामी भएर यता ल्याउनु भएको छ, यो अवस्थामा मतलब कतिको सहयोग मिलेको छ तपाईँलाई?
सहयोग त 2 लाख जति मिलेको छ
कहाँबाट त्यो सहयोग चाहिँ?
यो बाहिरबाट र घर गाउँले घर घर घरबाट उठाएको, गाउँमै घर घर हजुर 150 150 उठाएर 2 लाख जति उठाएको छ।
हजुर, सिस्नेरीमै। हजुर हजुर
अनि 9 लाख जति लाग्छ भनेको छ। त्यो 9 लाख रुपियाँ जति जुटाउन पाएदेखि छोरीलाई किडनी हालिदिएर, किडनी आफै दिएर उसलाई बचाउन मन लागेको छ।
हजुर हजुर हजुर। अनि हाम्रो बहिनी मम्मी हुनुहुन्छ?
मम्मी हुनुहुन्छ घरमा।
ए, घरमै हुनुहुन्छ।
हजुर।
अहिले कतिमा पढ्दै हुनुहुन्छ?
10 क्लासमा पढ्दै हो। मेरो एसएलसी पनि नजिकै आइसकेको छ।
हजुर
अनि केही राहत पाएँ भने म अलि किडनी हालेर सन्चो भएर एसईई दिन सक्छु कि भन्ने आश पनि छ मलाई।
हजुर। अनि यो रोग चाहिँ कहिलेबाट थाहा पाउनुभयो तपाईँले?
भदौ 11 गतेबाट थाहा भएको।
हजुर। अनि त्यसपछि तपाईँ यता काठमाडौँ आउनुभयो कि उतै चेक गर्नुभयो?
भदौ 11 गते हल्का आँखाको डिल सुन्यो अनि 12 गते वेट गरेर घरमा बसेँ। 13 गतेको दिन हामी काठमाडौँ आएको।
हजुर। अनि काठमाडौँ आउनुभएपछि कुन हस्पिटलमा जानुभयो?
हेल्पिङ।
हेल्पिङ गयो, अनि उसमा नेपाल मेडिकल कलेजमा गयो, अनि राजधानी बल्खुमा गयो, त्यहाँबाट भेनसमा गयो, अनि भेनसबाट टिचिङमा आयो। अहिले
अनि पहिला हेल्पिङमा पुग्नु हुँदा हेल्पिङले चाहिँ के भन्नुभएको थियो?
म यो यस्तो बिमारी सक्दिनँ, तिमी उहाँ लैजाऊ भनेर उसले ट्रान्सफरै गरेको नेपाल मेडिकल कलेजमा।
हजुर। अनि नेपाल मेडिकल कलेजले के भन्नुभयो?
नेपाल मेडिकल कलेजले चाहिँ कान्तिमा पठाइदियो।
हजुर
कान्तिमा पठाउँदाखेरि कान्तिमा चाहिँ बच्चाको हो, म यो 15 वर्षको लिँदैन, 14 वर्षको मात्रै लिन्छु भन्यो। त्यहाँ कान्तिमा जिम्मा लिएन।
हजुर
अनि त्यहाँबाट चाहिँ आफ्नो खुसीले अनि कहाँ छ भनेर त्यहाँ सोद्धाखेरि बल्खुमा छ ठुलो राजधानी हस्पिटल भनेर भन्यो। अनि त्यहाँ लग्यो। त्यहाँ लाँदाखेरि त्यहाँ चाहिँ डायलिसिस गर्ने आइस रुम छैन भनेर भन्यो।
हजुर
अनि आइस रुम नभएको कारणले चाहिँ फेरि अनि कहाँ छ त लु बुझिदिनु पऱ्यो भनेर त्यहाँ सोद्धाखेरि त्यहाँबाट चाहिँ मलाई भेनस मध्य बानेश्वर भेनस हस्पिटलमा पठाइदियो। अनि मध्य बानेश्वर भेनसमा चाहिँ त्यहाँदेखि त्यहाँ गरायो गरायो। अनि त्यहाँबाट चाहिँ अन्तिममै भएपछि चाहिँ अनि म सक्दिनँ, अब नसक्ने भएपछि चाहिँ अब मैले सर, डाक्टर सर म यहाँ सक्दिनँ, अब म घरै लानु पऱ्यो भनेर भन्दा किन के कारणले भनेर सोध्नुभयो। सोद्धाखेरि मैले भन्यो सिधै मसँग पैसा छैन, पैसा भएको यत्रो सकिहालेँ मैले, अब मसँग कहीँबाट जुटाउनु नि सक्दिनँ, अब ऋण काट्दा नि ऋण दिन छोडिसक्यो, अब म गाउँको मान्छे यहाँ कसैले पत्याउँदैन, गाउँबाट ल्याउँदा पनि गाउँमा पनि पत्याउन छोडिसक्यो, अनि म घरै लान्छु भन्दाखेरि यहाँभन्दा अलिक सहुलियत टिचिङ हस्पिटलमा छ, टिचिङ हस्पिटलमा जाऊ भनेर भन्यो। टिचिङ हस्पिटल कहाँ हो मलाई थाहा छैन भन्दाखेरि उहाँले नै एउटा चिट लेखेर दिनुभयो। अनि यो नाम लेखेर दिएपछि अनि टिचिङ हस्पिटलमा गएर भर्ना गर्न उहाँले उहाँको नाम दिएपछि हुँदो रहेछ, त्यहाँ उहाँ डक्टर नै हुनुहुँदो रहेछ। अनि उहाँले नाम दिनुभयो। अनि नाम दिएर अनि त्यहाँ भर्ना गरेपछि अनि त्यहाँ अहिले टिचिङ हस्पिटलमै अहिले चाहिँ त्यहाँ राख्यो। 2 महिना जति राखेर चाहिँ अनि डायलिसिसको फेरि पालो आयो, पालो नपाउने भयो। अनि त्यहाँदेखि भक्तपुरमा गएँ। भक्तपुरमा त्यो क्यान्सर हस्पिटल छेउमा रहेछ मृगौलो प्रतिरोपण भन्ने हस्पिटल, त्यहाँ गएर एक महिना त्यहाँ गराएँ। त्यहाँ गराउँदाखेरि त्यहाँ पनि अब मलाई यहाँदेखि गाह्रो, मैले कोठा यहाँ पहिल्यै लिइसकेको थियो, त्यहाँबाट अनि उहाँ गएर डायलिसिस गराउनु मलाई अलिक गाह्रो भयो। अनि मैले भने कि टिचिङमै मिलाइदिनु न तपाईँहरूले केही कुरो गरेर भनेर, अनि फेरि टिचिङमै उहाँबाट फेरि टिचिङमा आएर चाहिँ अनि अहिले टिचिङमा डायलिसिस गराउँदैछु आइतबार र बुधबार।
अनि भेनसमा चाहिँ कति महिना राख्नुभयो?
भेनसमा त 1.5 महिना राख्यो।
1.5 महिना राख्नु। 1.5 महिनामा कति पैसा सक्यो त? औषधि मात्रै चढाएर राखिएको हो कि?
आइस रुममा भेन्टिलेसनहरूमा राख्नु त मैले 8 लाख रुपियाँ सकेँ भेनस हस्पिटलमा।
अनि भेनसले त्यति नसक्ने भएपछि टिचिङमा ट्रान्सफर गर्यो तपाईँ?
हजुर होइन, ट्रान्सफर उसले गराउनु भन्दा पनि मैले चाहिँ म नसक्ने घरै लान्छु भने मैले। अनि भनिसकेपछि यहाँभन्दा सहुलियत चाहिँ सरकारी र प्राइभेट कुनै के के भएको हस्पिटल हो त्यो, त्यसमा अलिक सहयोग हुन्छ, त्यसमा अलिक सहुलियत हुन्छ, त्यहाँ जाऊ भनेर भन्दाखेरि चाहिँ अनि त्यहाँ आएको म। नभए त मैले त्यहाँबाट त घरै लाने विचार गरेको, नसक्ने भएर अब बाँच्ने छोरी बाँच्ने भन्ने छैन, चान्स छैन। अनि त्यहाँदेखि त्यसो भनेपछि त म घरमै लान्छु अब, किनभने मलाई यस्तो यस्तो भयो, अब यसरी पैसा नसकेपछि त म कसरी ल्याउनु त, अब के गर्नु त, केही छैन, अब हेर्ने मुख हेर्ने, अब मुख हेर्दै हेर्दै अब मरे नि अब घरैमा लगेर मार्ने भनेर भन्दाखेरि अनि टिचिङमा यहाँभन्दा अलिक सहुलियत छ त्यहाँ लैजाऊ भनेर अनि त्यहाँबाट टिचिङ ल्याएको मैले।
त्यसो भए 8-9 लाख रुपियाँ भेनसमै सिद्ध्याउनु भयो।
हजुर, भेनसभन्दा पनि यो जम्मै टोटल गरेर अरू हस्पिटल प्राइभेट जति हस्पिटल डुल्दाखेरि
धेरै कुनमा लाग्यो? भेनसमै होला कि अरू कुन?
भेनसमा लाग्यो।
भेनसमा 1.5 महिना राख्यो भनेपछि त अलिक भेनसमै
हजुर भेनसमा लाग्यो। अनि 1 लाख जति त यहाँ पनि सिद्धायो नेपाल मेडिकल कलेजमा।
नेपाल मेडिकल कलेजमा नि।
हजुर
अनि अब त्यो पहिला नि अब त्यसरी औषधि मात्रै चढाएर अब तपाईँ आफै रेडी हुनुहुन्छ होइन त छोरीलाई किडनी दिनलाई?
हजुर, म आफै रेडी छ, तर पैसाले नसक्ने रहेछ।
होइन, किन अनि अगाडि नै कुरा भएन, तपाईँले भन्नु भएन कि मैले किडनी दिँदैछु भनेर भन्नु भएन कि? न त 8-9 लाख रुपियाँ न त अब अरूहरूले सहयोग आउँथ्यो, अहिले ट्रान्सफर हुन्थ्यो होला नि त, तपाईँ आफैले दिने हो भने त। त्यस्तो केही कुरा भयो?
त्यस्तो कुरो त त्यहाँ चाहिँ भएन, यहाँ टिचिङमा आएर चाहिँ भयो।
टिचिङमा कतिमा तपाईँ आफैले दिने भएपछि चाहिँ कतिमा गरिदिनु हुँदो रहेछ?
5 लाख रुपियाँ, 5 लाख रुपियाँ लाग्छ अरे, मैले जम्मा गर्नुपर्छ अरे, 5 लाख चाहिँ सरकारले दिन्छ अरे।
हिसाब गर्नुभएको छ?
फेरि त्यहाँ कसरी दिन्छ त्यो चाहिँ थाहा छैन मलाई, बुझेको छुइनँ मैले।
त्यो सबै जिल्लाबाट उ गर्नुपर्छ होला सायद।
हजुर, अनि 5 लाख रुपियाँ चाहिँ मैले रेगुलर पहिल्यै जम्मा गर्नुपर्छ अरे।
तपाईँलाई पहिला थाहा भएन, न त तपाईँको 8-9 लाख रुपियाँ अरू ठाउँमा सिद्धिनुभन्दा टिचिङमै ल्याएर तपाईँको छोरीको प्रत्यारोपण पनि हुने, त्यो पैसा एकदम युटिलाइज पनि हुने के होइन त अङ्कलजी?
हजुर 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 हजुर।
ओके। अनि बहिनी अब एसएलसी नजिकिँदैछ, एकदम पिरमा जस किन हुँदैन यस्तो अवस्थामा होइन? अनि अब यस के गर्नुहुन्छ, एसएलसी दिनुहुन्छ कि अब?
अब एसएलसी दिन जाँदा मेरो डायलिसिस छुट्छ यहाँ। मेरो डायलिसिस छुटेपछि मलाई एकदमै गाह्रो हुन्छ, हप्तामा दुईचोटि डायलिसिस नगरे।
हजुर।
अनि अब डायलिसिस गर्नुपर्छ हप्तामा दुईचोटि। उहाँ गएर पनि मेरो त्यहीँ सिस्नेरीमा एसएलसी दिन पनि पाइँदैन, च्यानाम जानुपर्छ एसएलसी दिन पनि। एसएलसी उहाँ दिएर कोठा लिएर बस्नुपर्छ। मैले 8-8, 9-10 दिनसम्म कोठा लिएर बस्नुपर्छ, त्यही भएर मलाई गाह्रो हुन्छ। यसपालि मैले एसएलसी दिन नसक्ने सम्भावना छ।
कतिचोटि डायलिसिस गरेपछि चाहिँ बल्ल अब प्रत्यारोपण हुने रहेछ किडनीको?
किडनीको पैसा भयो भने त त्यो पर्ने रहेनछ।
अहिले
अहिलेको अहिले नभनौँ कि आफूले चेक गरेर पछि अनि बल्ल 1-1.5 महिनाको बादमा चाहिँ हुने रहेछ।
हजुर
तर त्यो पनि फेरि हप्तामा दुईचोटि तिनचोटि नै देखाउनु पर्छ अरे त्यहाँ। मैले त्यो बुझेको, त्यहाँ बुझ्दाखेरि
यत्रो अब भदौमा भएको रहेछ है। बहिनीले सायद टेस्ट इक्जाम पनि छुटाउनु भयो होला।
सबै छुट्याएको नि।
ए त्यही त, अब भदौमा त्यत्रो भएको रहेछ, पहिला नै यसरी थाहा भएको भए सबैको सहयोग मिल्थ्यो। अब हाम्रो नेपाली दाजुभाइहरू त्यस्तो पनि हुनुहुन्न थियो होइन। त्यत्रो अब तपाईँले पनि त्यत्रो ऋण गरेर खर्च गर्नु भएको रहेछ, त्यो पैसाले किडनी ट्रान्सफर भइसक्थ्यो रहेछ। तर तपाईँलाई अलिकति अब झुलाइयो कि अब उहाँहरूले झुलाउनु भयो कि तपाईँ आफै झुल्नुभयो? हुन त एक त तपाईँ नयाँ मान्छे काठमाडौँमा थाहा नहुनेलाई त्यस्तै पनि हुन्छ। अनि अब हाम्रो सम्पूर्ण विदेशमा आउनुभएको हाम्रो नेपाली दाजुभाइहरू यहीँ बस्नु भएको हाम्रो दाजुभाइहरूलाई के अपिल गर्न चाहनुहुन्छ अब छोरीको चाँडै प्रत्यारोपण होस् भनेर?
म चाहिँ भन्छु सबैजनाले सहयोग गरिदिएदेखि म प्रतिरोपण गरेर छोरीलाई बचाउने इच्छा छ मेरो, त्यति नै हो।
हजुर
अरू त के छ र, मसँग पैसै छैन। ठुलो कुरो चाहिँ पैसा भएदेखि सबै कुरो हुने रहेछ, पैसा छैन।
हजुर हजुर
अहिले यहाँ मलाई खानुसम्म धाउ धाउ छ, अर्काको कोठामा यहाँ म पाहुनाको रूपमा बसेको छु, कोठा पनि अब अर्काको रूपमा, खाना खानुलाई पनि धाउ धाउ छ अहिले यतिखेर चाहिँ मलाई।
हजुर हजुर हजुर।
अनि अब त्यस्तै छ। अब कसैले सहयोग गर्दैदेखि खुल्ला रूपमा अब होइन, त्यो जबरजस्ती करले होइन, खुल्ला रूपमा कसैले सहयोग गरिदिन चाहनुहुन्छ भने होइन 150 गरेरै हो, थोपा थोपा गरेर गाग्री भरिने हो। अनि कसैले सहयोग गरिदिएर चाहिँ पुग्ने रहेछ भने म ट्रान्सप्लान्ट गरेर अनि छोरीलाई चाहिँ राम्रो नयाँ जीवन दिन चाहन्थेँ।
हुन्छ, हाम्रो कोरियावासी हुनुहुन्छ उहाँ, अहिले कोरियामा हुनुहुन्छ। नेपाली दाजु हाम्रो ओखलढुङ्गा जिल्लाको टार्केराबारीको दाई हुनुहुन्छ दिपक विष्ट भन्ने दाई। म अस्ति मात्रै कार्यक्रममा जाँदाखेरि उहाँले हाम्रो भेटघाट भयो, कुराकानी भयो। त्यसपछि म यहाँ आइपुगिसकेपछि चाहिँ बहिनी एउटा काम गरिदिन सक्नुहुन्छ भन्नुभयो। त्यसपछि हुन्छ दाई, मैले किन नगर्ने भन्दाखेरि चाहिँ उहाँले हाम्रो बहिनीको देख्नु भएको रहेछ, त्यही भएर उहाँको आफ्नो पर्सनल्ली 10,000 रुपियाँ हजुरलाई पठाइदिनु भएको छ, मेरै नाममा हालिदिनु भएको छ। म यो पैसा पनि यहीँ हाम्रो विजय नेपाल टिभीको उसबाटै म तपाईँलाई दिन्छु। दिपक विष्ट हुनुहुन्छ, उहाँ चाहिँ ओखलढुङ्गा सेवा समाजको कोषाध्यक्ष हुनुहुन्छ। दिपक विष्ट दाईले चाहिँ हाम्रो भेषकुमारी बहिनीको लागि होइन, अब उहाँले सक्नु भएको 10,000 रुपियाँ पठाइदिनु भएको छ। लिखु गाउँपालिकाको हुनुहुन्छ उहाँ, तार्केराबारी, अहिले हाल चाहिँ साउथ कोरियामा हुनुहुन्छ। त्यो पैसा मैले यहाँ लिएर आएको छु 10,000 रुपियाँ। यो पैसा म तपाईँलाई, बहिनीलाई दिउँ कि तपाईँलाई नै? बहिनी लिनुहोस्। हाम्रो दिपक विष्ट दाई हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
म धेरै धेरै धन्यवाद दिन चाहन्छु र thank you भन्न चाहन्छु।
हुन्छ, अब जाँदा जाँदै हाम्रो विजय नेपाल टिभी हेरेर बस्नुभएका अब दर्शकवृन्द हुनुहुन्छ, सम्पूर्ण नेपाली दाजुभाइहरूलाई के भन्नुहुन्छ तपाईँको आफ्नो बारेमा, अब यस्तो अवस्थामा हुनुहुन्छ?
मलाई सम्पूर्ण दाजुभाइ, नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिदिनु, थोपा थोपा गरेर समुद्र बन्छ। त्यही भएर म मेरो नयाँ जीवन खुल्छ। हजुरहरूले सहयोग गरिदिनु भयो भने म हजुरहरूले सहयोग गरिदिनु, म बाँच्न चाहन्छु भन्न चाहन्छु।
हुन्छ अङ्कलजी, उहाँ हाम्रो दिपक विष्ट दाईले पैसा पठाइदिनु भएको छ, उहाँलाई के भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
म उहाँलाई धन्यवाद दिन चाहन्छु। अब अरू त अब के धेरै सहयोग गरिदिनु भयो तपाईँले, यसै गरी अरू दाजुभाइले पनि यसरी सहयोग गरिदिनु भयो भनेदेखि म धन्यवाद दिन चाहन्छु। अरू त मसँग दिने केही नै छैन, अनि त्यही नै म भन्नु।